साथीहरू, मनमा अलिकति पिर छ, थोरै भए पनि ऋण छ, अनि दुई चारजना दुश्मनले चाहिँ कहिले पनि साथ छोडेको छैनन् भने आफैले आफैलाई भाग्यमानी ठान्नुहोस्। किनभने पिरले बाँच्न सिकाउँछ, ऋणले कमाउन सिकाउँछ र दुश्मनले जित्न सिकाउँछ। यति भनिसकेपछि तपाईँले बुझ्नुभयो होला, यदि तपाईँले थोरै भए पनि ऋण खानुभएको छ भने त्यो तपाईँको जिन्दगीको सबैभन्दा ठुलो शिक्षक हुनसक्छ। ऋण लाग्दै नलागी पैसै नचाही खानुहोस् भनेको चाहिँ होइन, तर जब तपाईँले आफ्नो जीवनको पूर्वार्धमै सानो उमेरमै थोरै भए पनि ऋण खानुहुन्छ नि, त्यो ऋणमा परिसकेपछि मात्र तपाईँलाई थाहा हुन्छ कि हरेक रुपैयाँको महत्त्व कति छ भनेर। आज म पीर र दुश्मनको बारेमा कुरा गर्न गइरहेको छुइनँ, ऋणको बारेमा थोरै भए पनि कुरा गर्न गइरहेको छु। जब तपाईँले ऋण पर्छ नि, तपाईँले आर्थिक अनुशासन सिक्नुपर्छ। त्यो ऋण लागिसकेपछि ऋण कसरी तिर्ने, एउटा जागिर खानुहुँदैछ भने पक्कै यो जागिरले चाहिँ मलाई तिर्न गाह्रो हुन्छ भनेर तपाईँले साइड इन्कमको खोजी गर्नुहुन्छ। माने एउटा टिचरलाई ऋण लागेको छ भने उसले के गर्छ, ट्युसनहरू पढाउनु पर्यो, होम ट्युसनहरू खोज्नु पर्यो भनेर सुरु गर्छ। मानौ तपाईँ कृषक हुनुहुन्छ भने आफ्नो उत्पादनमा मात्रै विश्वास गरिराख्नु भएको छ भने अब ऋण लाग्यो भने अरूको उत्पादनहरू पनि किनेर बजारसम्म पुर्याउने काम गर्नुहुन्छ होला। मानौ तपाईँले कुनै एउटा जागिर खाइराख्नु भएको छ, 9 to 5 भनेर खाइराख्नु भएको छ भने अब 5 बजे घर आइसके पछाडि राति 8-9 बजीसम्म के गर्ने? 5 to 9 जागिरले तपाईँको जिन्दगी मात्रै धान्यो भने तपाईँको लाइफ चेन्ज गर्ने काम चाहिँ फेरि रातिको बेलुकाको 5 to 9 ले गर्छ। तपाईँले फ्रिल्यान्सिङ गर्नुहुन्छ कि कन्टेन्ट क्रिएसनको काम गर्नुहुन्छ कि अथवा अन्य केही अनलाइन कामहरू गर्नुहुन्छ अथवा ट्युसन पढाउने कामहरू गर्नुहुन्छ, अनलाइन टिचिङको कामहरू गर्नुहुन्छ, त्यो तपाईँले गर्नुहुन्छ। त्यसैले ऋण लागिसकेपछि साइड इन्कमको बाटो मान्छेले खोज्छ खोज्छ अनि केही स्किल सिक्ने काम गर्छ। तपाईँले अलिकति ऋण खानुभएको छ भने चाहिँ केही व्यवसाय गर्नलाई पनि अब अरू थप ऋण खानु पऱ्यो भने तपाईँलाई डर लाग्दैन, तपाईँको डरहरू त्यत्तिकै हटेर जान्छ, तपाईँको क्यापेबिलिटी चाहिँ बढ्दै बढ्दै जान्छ। अनि स्कुलहरूमा कहिल्यै पनि नसिकाइने वित्तीय साक्षरता हुन्छ। ऋण खाइसकेपछि ऋणको ब्याजदर कस्तो हो, ऋण खाइसकेपछि मेन्टालिटीहरू कस्तो कस्तो हुन्छन्, बचत कसरी गरिन्छ, लगानी कसरी गरिन्छ, त्यो मान्छेले चाहिँ मलाई ऋण दिइरहेको छ भने के के कारणले चाहिँ त्यो मान्छे मलाई ऋण दिन सक्षम छ अनि म चाहिँ के कारणले ऋण खाइरहेको छु भनेर यस्तो खालको क्यालकुलेसन तपाईँको दिमागमा हुन्छ, एनालाइटिकल खालको चिज आउँछ। अनि तपाईँले बजेट बनाउन थाल्नुहुन्छ। अब मैले मेरो जीवनशैलीलाई यस्तरी नै राखेँ भने त ऋण तिर्न सक्दिनँ, कसरी पैसा सेभिङ गर्ने अनि कसरी ऋण तिर्ने, ब्याज यति बढिराखेको छ कसरी तिर्ने भनेर तपाईँले केही सोचहरू गर्न थाल्नुहुन्छ। त्यसैले अब म के कुरा गर्न गइरहेको छु भने यदि तपाईँले ऋण खाइ नै सक्नुभएको छ भने ऋणबाट बाहिर निक्लिने 5वटा गुरु मन्त्रहरू अथवा स्वर्णिम गोल्डन रुल्सहरूको बारेमा म यहाँ कुरा गर्न गइरहेको छु। सबैभन्दा पहिलो कुरा चाहिँ आय बढाउनुहोस् अनि खर्च घटाउनुहोस्। यदि तपाईँको मन्थली कमाइ 50,000 छ, अब तपाईँले साइड हसलहरू केही सुरु गर्नुभयो, साइड बिजनेसहरू सुरु गर्नुभयो, ओभर टाइम गर्न थाल्नुभयो, केही पार्ट टाइम कामहरू गर्न थाल्नुभयो, फ्रिल्यान्सिङ गर्न थाल्नुभयो भने तपाईँको 50,000बाट बढेर 70,000 पुग्न सक्छ। अब 70,000 पर्ने बित्तिकै जीवनशैलीमा पनि परिवर्तन गर्नु भन्ने कुरा छैन। आय बढे पनि तपाईँले व्यय अथवा खर्च चाहिँ बढाउनु भएन। खर्चलाई चाहिँ सकभर तपाईँका केही गलत ह्याबिटहरू छन्, साथीभाइसँग गएर चिया कफी चुरोटहरू खाइन्छन् भने यस्ता कामहरूलाई घटाउनु पर्यो। त्यो गर्ने बित्तिकै तपाईँको खर्च अटोमेटिकली कन्ट्रोल हुन्छ। साइड बिजनेस गर्न थाल्ने बित्तिकै तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँको खर्च त्यसै पनि घट्छ। अनि अर्को कुरा भनेको ऋणलाई सुरुमा वर्गीकरण गर्नुहोस्। कति कति ऋण खानुभएको छ, कहाँ कहाँ खानुभएको छ। वर्गीकरण गरिसके पछाडि दुईवटा टेक्निक छ। एउटा टेक्निक महँगो ब्याजदरको ऋण चाहिँ सुरुमै तिर्दिहाल्ने, ताकि सस्तो सस्तो ब्याजदरको ऋण रहन्छ, ऋणको भार कम हुन्छ। अथवा सबैभन्दा सानो ऋण कुन हुन्छ नि, सानो ऋण चाहिँ तिर्दिहाल्ने, तपाईँलाई पनि मनमा कन्फिडेन्स आउँछ, ओहो यति ऋण चाहिँ मैले तिर्दिसकेँ, अब यति मात्रै रहेको छ भनेर त्यसलाई काम गर्नुहोस्। सकिन्छ भने ठुलो ऋणलाई पनि, महँगो ब्याजदरको ऋणलाई पनि सानो ब्याजदरमा, थोरै ब्याजदरमा कन्भर्ट गर्ने प्रयास गर्नुहोस्। र अर्को कुरा भनेको स्किल is the must. अहिलेको जमानामा स्किल भएको मान्छे, सिप भएको मान्छे कहिले पनि भोकले मर्दैन। त्यसैले डिजिटल मार्केटिङ सिक्ने हो कि भिडियो एडिटिङ सिक्ने हो कि कोडिङ सिक्ने हो कि, अहिले त युट्युबमा धेरै मेटेरियल्सहरू भेटाउँछन्। तपाईँले प्लम्बिङ सिक्ने हो कि इलेक्ट्रिसियन सिक्ने हो कि के सिक्ने हो, एसी फ्रिज बनाउन सिक्ने, यो कुरा चाहिँ तपाईँले सिक्नै पर्छ।
ताकि गाउँघरमा बसेर पनि टन्न पैसा कमाउन सकियोस्। अनि अर्को कुरा, इमर्जेन्सी फन्ड अथवा आपतकालीन कोष तपाईँले बनाउनै पर्छ। मानौ तपाईँ अलरेडी ऋणमा हुनुहुन्छ अनि जागिर खाएर ऋण तिर्दै हुनुहुन्छ, भोलि कुनै कारणले जागिरबाट हात धुनु पर्यो भने त तपाईँको जीवनमा त थप सङ्कट आउँछ। त्यसैले महिनाको 1000 2000 कति सकिन्छ आपतकालीन कोषमा छुट्टै कोषमा राख्नुहोस्। कति राख्ने भन्ने कुरा पनि आउँछ। मानौ तपाईँको फ्यामिलीको मन्थली एक्सपेन्सेस 20,000 रुपियाँ छ, 20,000ले चाहिँ खाना लाउन सबै पुग्छ भने 3 महिनालाई पुग्ने कम्तीमा तपाईँले 60,000 राख्नु पर्यो। सकिन्छ भने 1 लाख पुर्याउने कोसिस गर्ने। त्यो पैसालाई चाहिँ कहिले पनि टच नगर्ने, जब तपाईँको फ्यामिलीमा केही अप्ठ्यारो कन्डिसनहरू आउँछन् त्यतिखेर मात्रै टच गर्ने। र अन्तिम नम्बरमा छ साथीहरू, तपाईँले ऋण खाइसक्नु भएको छ भने अलिकति पैसा चाहिँ एकैचोटि ऋण तिर्न सक्नुहुँदैन भने सानो सानो रकमको हुन्छ नि, महिनाको 1000 2000ले तपाईँको फ्यामिलीकै आइपिओहरू भर्नै थाल्नुहोस् सेयर बजारमा। आज 1000 रुपियाँमा किन्नुभएको सेयर यदि परिदियो मानौँ भने भोलि 10,000 20,000को पनि हुनसक्छ। त्यसलाई बेच्नुभयो भने त ऋण तिर्न सजिलो हुन्छ नि। अनि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआइपी भन्छ, एसआइपी सुरु गर्नुहोस्। यस्तो कामहरू चाहिँ तपाईँले गर्नैपर्छ। हेर्नुहोस्, ऋण भन्ने कुरो कहिले पनि अभिशाप होइन र ऋण लिनु भन्ने बित्तिकै एकदमै यो मान्छे फस्यो डुब्यो भन्ने कुरा पनि होइन। ऋण लिनु भनेको केही सिक्ने मौका पनि हो नि। विश्वकै सबैभन्दा धनी एलन मस्कसँग पनि ऋण छ, इन्डियाको सबैभन्दा धनी मान्छे अम्बानीसँग पनि ऋण छ, नेपालको सबैभन्दा धनी मान्छे विनोद चौधरीसँग पनि ऋण छ। तर उनीहरूसँग ऋण मात्रै छैन नि त, उनीहरूले चाहिँ त्यो ऋण कसरी तिर्ने उनीहरूको आय स्रोत पनि छ। तर हामी धेरै जस्तो मान्छेको चाहिँ के हुन्छ भने ऋण हुन्छ तर त्यो ऋण तिर्न सक्ने आय स्रोतै हुँदैन। गलत ठाउँमा इनएक्टिभ सेक्टरमा चाहिँ हाम्रो लगानी भइराखेको हुन्छ। मानौ तपाईँले ऋण लिएर घर बनाउनु भयो भने त्यो घरबाट त पैसा आउँदैन, तर ऋण लिएर व्यवसायमा लाउनु भएको छ भने त त्यो व्यवसायबाट त पैसा आउन थाल्छ नि, त्यसको प्रतिफल आएपछि त ऋण तिर्न सजिलो हुन्छ नि, रोटेसन त हुनु पऱ्यो नि पैसाको। यदि तपाईँलाई ऋण परेको छ भने पनि तपाईँ टेन्सन नलिनुहोस्, एकदमै कुल भएर ठन्डा भएर सोच्नुहोस्, कति ऋण छ कपीमा मजाले लेख्नुहोस्, परिवारसँग सल्लाह गर्नुहोस्, कसरी कसरी तिर्ने, हामी सबै मिलौँ कसरी तिरिन्छ भनेर सरसल्लाह गर्नुहोस्। आज मजाले सङ्घर्ष गर्नुभयो भने त्यो सङ्घर्ष चाहिँ भोलि सफलताको आधार हो। कहिले पनि ऋण खाएँ भनेर हार नमान्नुहोस्। हेर्नुहोस्, कतिपय मान्छेले चाहिँ ऋण खाइसकेर अनि ऋण तिर्न नसक्ने अवस्था भइसकेपछि आत्महत्या गरेका केसहरू पनि छन्। तर आत्महत्या गरे पनि त्यो ऋण त रहिरहेको छ, उसको परिवारमाथि त वज्रपात त परिराखेको हुन्छ नि। एक त आफ्नो फ्यामिली मेम्बर गुमाइराखेको छ, अर्को त्यो ऋणको दायित्व भोलि छोराछोरीमा सर्छ। त्यसैले कहिले पनि हार नमान्नुहोस्, किनभने ऋणले तपाईँलाई चाहिँ स्ट्रगल के हो भन्ने कुरा सिकाउँछ। ऋणले तपाईँलाई एउटा हुन्छ नि लडाकु अथवा योद्धा जस्तो बनाउँछ। आज ऋण खाँदाखेरि ठुलो पाठ सिकिन्छ। सानो सानो ऋण चाहिँ सुरुमै परेको छ भने भोलि तपाईँलाई ठुलो ठुलो आँटहरू पनि आउँदै गर्छन्। एकैचोटि भोलि ठुलो ऋण पर्नुभयो भने तपाईँ एकैचोटि भड्खालोमा जाकिन पनि सक्नुहुन्छ। त्यसैले ऋण पर्ने बित्तिकै आत्तिनु हुँदैन है। ऋण परेको मान्छेले नै कमाउने हो, कमाउन सिकाउने चाहिँ ऋण हो। यदि तपाईँलाई यो भिडियो सामग्री मन पर्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मनमा लागेको कुरा खुलेर लेख्नुहोस् अनि आफ्नो साथीभाइसँग पुगोस् भनेर सेयर पनि गरिदिनुहोस् र च्यानल सब्सक्राइब गरेर हामीलाई अझै यस्ता प्रेरणादायी भिडियोहरू बनाउने मौका दिनुहोस्। आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार।